घरबाट निक्लेर भाटभटेनीसम्म जाने। ल बनाएको भिडियो बनाएको हाम्रो घरको यो मालिक हो यो। ल ल ल ल, अब हामी हिँडेको भाटभटेनी बजार हिँडेको। हाम्रो यो हुर्रे मार्ग हो हाम्रो घर। यो घरबाट अब निक्ल्यौँ हामी। जानुपर्ने अब त्यो सिधै तल निक्ल्यो अनि अलिकति यता ठुलो आउनुपर्छ। मास्क त बोकिएन, मास्क चाहिन्छ। बाट चाहिँ सैनिक चोकमा निक्ल्यौँ। अब यो सनमार्गमा आइपुग्यो। भोटे मार्गबाट सनमार्गमा सनमार्गमा आइपुग्यो। कार्तिक भएकोले घाम पारिरहेको छ, निकै निकै गर्मी छ। बिहान बेलुका चिसो, दिउँसो गर्मी। सनमार्गबाट पनि हामी बिच क्रस गर्दै बिजुली अफिस लाइन आइपुग्यो। बिजुली अफिसको रोड हो यो, जिल्ला अफिस हो धरानको। राम्रो छ। मेरो घरबाट सिधै हामी ओह्रालै ओह्रालो लागिरहेको छौँ, बिचको रोडहरू क्रस गर्दै। अहिले यो त्यस मेरो घरदेखि यो तेस्रो रोडहरू हो।
धन्यवाद। त्यसै गरी शुभकामना आदान प्रदानमा आफ्नो मन्तव्य राख्नुहुन नेपाल विद्युत प्राधिकरण धरान वितरण केन्द्र केन्द्रका कर्मचारी प्रकाश
आज कार्यक्रम आज के को कार्यक्रम
धन्यवाद।
यो रोडमा फेरि छोडेर फेरि उँधो फेरि ओह्रालै लाग्यो हामी। यो रोडलाई पनि छोडेर अब अर्को रोड पर्यो। हामी ओह्रालै ओह्रालो झरेछौँ। बिजुली अफिसबाट पनि क्रस गरेर अहिले यो युएन कलेज भएको ठाउँमा आइपुग्यौँ। अब अझै सिधै ओह्रालो जानु हुँदै तल सैनिक भवनतिर पुग्छौँ हामी एकछिनमा। अहिले हामी झर्दै झर्दै ओह्रालो झर्दै 17 लाइनमा आइपुगेको छौँ। वडा नम्बर 12 को वडा कार्यालय रहेछ। वडा नम्बर 12को वडा कार्यालय यही नै।
10 नम्बर वार्डमा छौँ हामी। यो बलभद्र पथ चाहिँ, बलभद्र पथमा चाहिँ हिँडिरहेको छौँ। मेरो घरबाट सिधै ओह्रालै ओह्रालो हुन्छ। सैनिक पो आइपुग्यो होला। कता लाग्यो है घरान त पुतली लाइन पूर्व जाँदैछ अलिकति घर। यो बिपी जाने, भानुचोकबाट बिपी जाने बाटो पनि यही हो। ल अब हामी भाटभटेनीको बस आइपुग्यो। कालो दाल हो यो? यो कालो दाल हो? 190 रहेछ ल। अरू हर्लिक्स। आँटा कहाँ छ? आँटा? आँटा कता छ हौ नानी? ए एउटा त्यो पेपर हाल्दा सुमीले के पेपर भन्छ? Tissue paper.
कति राम्रो हुन्छ।